एभ्रिवान साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्ते। आज चाहिँ म होइन साँझको घुमघाम चाहिँ आज पोखराको पावर हाउसतिर र यहाँको हजुरहरूलाई रमाइलो झलकहरू केही देखाउन जाँदैछु। साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला। यहाँको चाहिँ सुन्दर वातावरण दृश्य यहाँ जति पनि छ म हजुरलाई होइन पुरा आज देखाउन जाँदैछु। ल साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। ल साथीहरू, ल हेरौँ है त। मैले हजुरहरूलाई यहाँ पोखराको पावर हाउस र यो पार्क यहाँ देखाउन जाँदैछु साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ बच्चाहरू ट्रेनिङको लागि होइन, यहाँ एक्सर्साइज गर्नको लागि टन्नै बेलुका साँझ या मर्निङमा टन्नै आएको हुनुहुन्छ यहाँ चाहिँ होइन। र यहाँका लगभग पोखराका बासिन्दा टोलीहरू पनि होइन लगभग यहाँ इभिनिङ वाक र मर्निङ वाकमा यहाँ आउने गर्नुहुन्छ यहाँको यो चौरमा यस्तो। र म पनि यहाँ लगभग यतातिर नै आउने गर्छु कहिलेकाहीँ। गाइस, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ र यहाँ तल
म चाहिँ साथीहरू यहाँनिर चाहिँ होइन हजुरहरूलाई के देखाउन जाँदैछु भने साथीहरू, म हल्का यहाँ झाडी झाडी छ होइन, म हिँड्दै जाँदैछु र यहाँनिर चाहिँ एउटा गुफा छ नेचुरल चाहिँ होइन, पुरा भित्रबाट पानी एकदमै बगेको हुन्छ नेचुरल, पुरा परै भित्रबाट आएको छ। यहाँ हेर्न सक्नुहुन्छ त्यस्तो माथि माथि पर छ कि एकदमै पर छ साथीहरू, हेर्न सक्नुहुन्छ। र अब चाहिँ म भित्र जाँदैछु होइन, नेचुरल पुरा परको बिचमा भित्रबाट चाहिँ ढुङ्गाको बिचबाट यहाँ यो गुफानिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुरा पानीको थोपा पनि त परदेखि ढुङ्गा माथिबाट हेर्नुहोस् त यस्तो चुहिरहेछ र यहाँभित्रबाट चाहिँ पुरा मूल फुटेर आएको छ साथीहरू होइन। यहाँ चाहिँ मैले चाहिँ हजुरलाई देखाउन जाँदैछु, अब हेर्दै जानुहोस् ल साथीहरू। यो चाहिँ हेर्नुहोस् त, वाउ कस्तो अमेजिङ ठाउँ छ, हेर्नुहोस् त पुरा भित्रैबाट नै यस्तो मजाले बगेर आइरहेछन्। यहाँ अलिकति भित्र चाहिँ अब यहाँदेखि जान मिल्दैन, म अलिकति भित्र चाहिँ म जान मिल्दैन साथीहरू। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यत्रो मूल फुटेर आएको छ पुरा नेचुरल नै, हेर्नुहोस् त वाउ। यहाँदेखि म भित्र जान सकिनँ साथीहरू, यस्तो छ परभित्र गुफामा हेर्नुहोस् त, यत्रो स्पिडमा मूल फुटेकोलाई हेर्न सक्नुहुन्छ। यो त 24 घन्टा यस्तै हुन्छ साथीहरू यहाँ यो ठाउँमा, अहिले बर्खामा त झन्। र यो कुलो चाहिँ यो कुलो भएर जाँदै गर्छ हजुरको उहाँ तल हाम्रो जुन अहिले म पछाडि झर्ना देखाएको छु, यो झर्नामा चाहिँ यही यहाँबाट नै बगेर नै यसरी पुरा वाटरफल भएको हुन्छ। यहाँ यसरी पुरा यस्तो ठाउँ छ पुरा परार पुरी। र यहाँ बच्चाहरू पौडी खेल्ने ठाउँ पनि यस्तो राम्रो, स्विमिङ चाहिँ यति सफा पनि हेर्न सक्नुहुन्छ। बच्चाहरू पनि पौडी खेल्दैछन् यस्तो आनन्द तालले। गर्मीमा नि जाडो गर्मीमा नि यस्तै मजा आनन्द आउँछ यहाँ पौरनको लागि। ल हेर्न सक्नुहुन्छ कति धेरै बच्चा छन् कि छुट्टीको टाइममा पुरा इन्जोय गर्नको लागि कहाँ कहाँबाट आउनुहुन्छ। अनि र यताको दृश्य चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ फुर्से खोलाको वाउ छ साथीहरू। ल हेर्नुहोस् ल, म चारैतिर हजुरहरूलाई घुमाएर देखाउँछु ल। ल हेर्नुहोस् त साथीहरू, वाउ दामी छैन त साथीहरू, भन्नुहोस् ल। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू।
रमाइलो वातावरण छ। अनि यहाँ इभिनिङ वाकको लागि र घुम्नको लागि हेर्न सक्नुहुन्छ उहाँ माथिदेखिबाट बुढा आमाहरू उहाँ माथि चौतारीमा यसरी शीतल खाएर बसिराख्नु भएको छ। र यहाँनिर पनि नानी बाबुहरू टन्नै हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ। ल बाटो फेरि अप्ठ्यारो छ होइन। अनि यो चाहिँ माथि ड्यामबाट नै बाँधेर आएको यो पानी तल हाम्रो पावर हाउस छ। अहिले चाहिँ यो यहाँ काम गर्दै हुनुहुँदो रहेछ र यो अहिले यो भित्र जुन यो नाला छ पानी यो भित्रबाट बन्द गरिएको रहेछ होइन, त्यो पनि म हजुरलाई देखाउन जाँदैछु। र यहाँ ओर्लन पनि बाटो अप्ठ्यारो छ होइन। ऐतेरिका होइन झर्ना होइन, यो मर्मत गर्न लाग्छ अरे के। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सिँढी है साथीहरू, टोटल्ली सिँढी कति छ कुन्नि यहाँ 200 कति छ अरे के टोटल सिँढी।
मर्निङबाट इभिनिङ यही त हो।
यहाँ हेर्न सक्नुहुन्छ टन्नै हुनुहुन्छ यहाँ होइन। इभिनिङ वाक र मर्निङ वाकको लागि यहाँको बासिन्दाहरू टोटल्ली यहाँ आउने गर्नुहुन्छ र म पनि कहिले कहिले यही सिँढीमा आउने गर्छु साथीहरूलाई। हेर्न सक्नुहुन्छ यस्तो स्टेप बाई स्टेप छ सिँढी होइन, एकदम ठाडो म फेरि पनि तल गएर हजुरहरूलाई देखाउने छु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन, पुरा सिँढीमा चाहिँ हिँडेर बहिनी होइन पसिनै पसिना, भाइहरू पनि पुरा पसिना पसिना होइन, पुरा पसिना पसिना भएर चढिराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ सिँढी चाहिँ पुरा स्टेप बाई स्टेप एकदम ठाडो र झर्ने बेलामा चाहिँ एकदमै ओह्रालो, आउने बेला ठाडै उकालो। ओ राम राम। म पनि अब यही सिँढी सिँढी झर्न थालेको, झर्न त थालेँ। अब यहाँ भिडियो बनाउनेको चक्करमा फेरि आफू गुल्लुङ्गै उल्टाला है।
हेलो हाई,
यता बहिनीलाई धौ भएको छैन?
हामी चाहिँ अहिले पावर हाउसमा। हजुर छैन, 5 राउन्ड गर्ने हो।
धौ भएको छैन? 5 राउन्ड? आमामा 5 राउन्ड त गाह्रो हुन्छ हौ।
बेस्ट अफ लक दिदी।
धन्यवाद। सिँढी म चाहिँ एकदम सुस्तै सुस्तै हिँडिरहेको छु साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ होइन, सिँढीमा माथि पुरा यस्तो छ, हेर्न सक्नुहुन्छ ल माथि यस्तो छ। ए धौ भयो, अहिले कसरी आने, अहिले आउनलाई गाह्रो हुने भयो गाइस। लगभग म आधीनिर आइसकेको छु, हेर्न सक्नुहुन्छ आधी त्यो माथि फेवा पावर हाउस। यहाँ चाहिँ अहिले मर्मत चलिरहेको रहेछ काम, त्यही भएर चाहिँ यो जुन हाम्रो यो ट्याङ्कीमा चाहिँ पानी नआएको रहेछ होइन। यहाँ चाहिँ झर्ना पनि एकदमै अहिले म यहाँ झर्ना पनि देखाउन जाँदैछु हजुरहरूलाई एकछिनमा। म चाहिँ सिँढी झर्नको लागि बेसरी टाइम लाग्यो होइन, यस्तो छ सिँढी पनि साथीहरूलाई हेर्न सक्नुहुन्छ एकदमै। यहाँनिर हेर्नु त कति ठाडो उकालो होला, ग्यास गर्नुहोस् त कति ठाडो उकालो होला यहाँ। ओ my God, ल हेर्न सक्नुहुन्छ कति उकालो होला। अहिले जाने पो क्यारी हो साथीहरू। आउन त आयो, जाने क्यारी। होइन म चाहिँ यहाँ सिँढीनिर बहिनी फेरि 2 राउन्ड लगाइसक्नुभयो। उहाँ बहिनीले कति राउन्ड लगाउने अरे बहिनी? 7 राउन्ड भनेको होइन, ए 5 राउन्ड। यहाँ यत्रो ल हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ झरिसकेको छु यहाँ।
मर्निङ वाक
राम राम राम, यो चाहिँ एकदम हुन्छ ल लास्ट सिँढी यहाँ। अब म चाहिँ हजुरलाई यहाँको सुन्दर झरना देखाउन जाँदैछु ल साथीहरू।
भाइरल झरना।
भाइरल झरना, हाम्रो टिकटकको भाइरल झरना यहाँ। अहिले चाहिँ यहाँ हाम्रो यो पावर हाउस मर्मतको काम सुरु हुँदो रहेछ र मर्मत गर्नको लागि होइन यहाँ काम सुरु भएको कारणले चाहिँ हाम्रो यो झरना अलिक कमी भएर चाहिँ खासै त्यति आएको त छैन, तब पनि एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ। म अलि नजिक गएर देखाउँछु हजुरहरूलाई। भाइरल टिकटक यहाँबाट झर्नु पर्यो। अब यहाँबाट झर्ने ठाउँ छ र छैन हो?
ल यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ होइन साथीहरू, यो चाहिँ वाउ झर्ना हेर्नुहोस् त साथीहरू। म चाहिँ यहाँ तल उभिँदा उभिँदा होइन पुरा हावाले र उसको पानीको पुरा छिराले चाहिँ खेल्दैसकेको छ होइन। क्या आनन्दको ठाउँ छ हौ साथीहरू, यति माथिबाट आएको छ यति फोर्ससँग हेर्न सक्नुहुन्छ। वाउ।
फेरि हेर्न सक्नुहुन्छ, वाउ यस्तो राम्रो झरना हेर्न सक्नुहुन्छ होइन। हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो झरना, वाउ। र हजुरलाई फुर्से खोला म देखाउन जाँदैछु। फुर्से खोला चाहिँ यहाँनिर वहीँ माथि हाम्रो फेवा ड्यामबाट नै खोलेर आएको खोला यही नै हो ल साथीहरू, यहाँ फुर्से खोला भन्ने। ल आजको रमाइलो डेट चाहिँ आज मेरो इभिनिङ वाक यतै यो साइडतिर ल। फेरि पनि म देखाउन चाहेँ। आम्मा साथीहरू हेर्नुहोस् त झरना कस्तो राम्रो, वाउ। यो पनि हाम्रो यहाँ पावर हाउसको मर्निङ वाक गर्ने ठाउँ र होइन यहाँ बच्चाहरू पनि होइन पुरा एक्सर्साइज गरिरहेछन्, फुटबल खेलिरहेछन्। यहाँ कोही चाहिँ उहाँ सुतेर व्यायाम गरिसकेर थाकेर बसिराख्नु भएको छ। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो सिँढीदेखि तल पर्छ। मेरो यहाँ फेरि सास फुलेर बोल्न नमिलेको। फेरि यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, फेरि माछा मार्ने टोली हो, जता हो माछा मार्ने टोली। ल हेर्न सक्नुहुन्छ यहाँको आज हजुरहरूलाई पुरा पोखराको पावर हाउसको कुना कुना देखाउँदैछु ल साथीहरू, र हेरेर चाहिँ इन्जोय लिनुहोस् ल साथीहरू। ल यस्तो राम्रो छ। फेरि यहाँनिर नि एउटा मजाले झर्ना हुन्थ्यो होइन, अहिले यहाँ काम सुरु भएको कारणले गर्दाखेरि झर्नालाई पुरा बाँधको पानी चाहिँ अहिले बन्द गरिएको रहेछ। अब त्यत्रो उकालो चढ्दा त आमामामा 100 मिटर जति, लगभग 100 मिटर छ होइन
100 मिटर छ क्या, 100 मिटर उचाइ।
उचाइ, एकदमै स्ट्रेट के, फेरि यस्तो एकदम सिधा छ। अब कसरी जाने होला साथीहरू, मलाई चाहिँ पिर पर्न थाल्यो। वाह, यहाँको झर्ना हेर्नुहोस् त, क्या ब्युटिफुल छ हेर्नुहोस् त। वाह, एकदमै ब्युटिफुल छैन त साथीहरू, हेर्न सक्नुहुन्छ होइन। त पुरा पसिनाले पुरा रातै रातै भएको। अब त्यत्रो उकालो चाहिँ कसरी जाने हो साथीहरू, मलाई त्यही पिर लागिसक्यो उकालोमा। यहाँबाटदेखि सिँढी चढ्न थालिसकेको छु ल साथीहरू। पुरा सिँढी। हजुर अगाडि जानुहुन्छ? म चाहिँ अब बोलेन है साथीहरू, अब चाहिँ सास फुल्छ, अब बडा गाह्रो भयो। सास फुलेको हो साथीहरू। म सक्दैन अब एकछिन उभिने। ल साथीहरू होइन, बल्ल बल्ल सिँढी आइयो, पराउने फुस्कला जस्तो भयो। अब यहाँ चाहिँ पुरै यस्तो साइडबाट देखाइदिनु त, यहाँ पुरा यस्तो ठाडो छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ल पुरा ठाडो। अलिकति माथि यो स्टेप फेरि थियो र होइन। फाइनली म यहाँ आइसकेको छु। अब चाहिँ म हजुरहरूलाई यहाँ देखाउन जाँदैछु ल। यहाँ टन्नै हुनुहुन्छ शीतल खाँदै र इभिनिङ वाक गर्दै चौरैभरि हेर्न सक्नुहुन्छ। म चाहिँ अब लागेको ल साथीहरू, आउनु हो। पुरा पसिना पसिना भएको हो। सिसा त टन्नै फुटालेर रहेछ।